दिनभरि स्क्रिनमा अरूको सफलता हेरेर जब तिमी ओछ्यानमा जान्छौ, मनमा एउटा खालीपन महसुस हुन्छ। तिम्रो मनले सोध्छ, म के गर्दैछु, मेरो जीवन कहाँ जाँदैछ? तिमीलाई थाहा छ, तिम्रो सबैभन्दा ठुलो शत्रु कुनै छिमेकी, समाज वा परिस्थिति होइन, तिम्रो आफ्नै दिमाग हो। तिमी प्रत्येक दिन आफैलाई भन्छौ, भोलिदेखि गर्छु, आज मुड छैन, मेरो भाग्य नै खराब छ। तर सुन, भाग्य खराब होइन, तिम्रो सोच्ने तरिका खराब छ। तिमीले आफ्नो दिमागलाई एउटा यस्तो जेल बनाएका छौ जहाँ तिमी आफै कैदी हौ र आफै जेलर पनि। आजको यो भिडियो मोटिभेसन लिनको लागि होइन, आफूभित्रको शक्ति जगाउनको लागि हेर। 16देखि 30 वर्षको उमेर कस्तो हुन्छ थाहा छ? सपनाहरू हिमाल जत्रो हुन्छन्, तर आत्मविश्वास भने हुँदैन। दिनभरि टाउकोमा एउटै कुरा घुमिरहन्छ, मैले सक्दैन भने मान्छेहरूले के भन्छन्। यो सोचले तिमी काम सुरु गर्नुभन्दा अगाडि नै हारिसकेका हुन्छौ। एउटा कुरा आफ्नो दिमागमा राख, संसारमा कसैलाई पनि तिम्रो ओभर थिङ्किङसँग सरोकार छैन। तिमी कोठामा बसेर रुँदैमा तिम्रो ब्याङ्क एकाउन्टमा पैसा आउनेवाला छैन। तिम्रो मानसिकता कस्तो छ? तिमी सोच्छौ म पीडित छु, म सक्दैन भन्ने खालको छ। तिमी जीवनभर आफूलाई कमजोर ठान्छौ। मानसिकता दुई प्रकारको हुन्छ। एउटा, म सक्दैन किनकि मसँग केही छैन। अर्को, मसँग अहिले केही छैन तर म सिकेर जे पनि गर्न सक्छु। जसको मानसिकता कमजोर छ, उसलाई सानो समस्या आउँदा पनि पहाड जत्रो लाग्छ। उसले बहाना खोज्छ, भन्छ म गरिब परिवारबाट हुँ, मलाई कसैले सपोर्ट गरेन, मलाई कसैले गाइड गरेन। तर सुन, तिमी गरिब जन्मिनु तिम्रो गल्ती होइन, तर तिमी त्यही मानसिकता बोकेर गरिबीमै मर्छौ भने त्यो 100% तिम्रो गल्ती हुन सक्छ। मानसिकताले मान्छेलाई सडकबाट उठाएर महलमा पुर्याउन पनि सक्छ र महलमा बस्नेहरूलाई भिखारी बनाउन पनि सक्छ। तिमी आफ्नो दिमागमा कस्तो बिउ रोप्छौ? हरेक दिन गुनासोको बिउ रोपेर तिमी सफलताको फल आश गर्न सक्दैनौ। तिम्रो सोच नै हो जसले डिसाइड गर्छ तिम्रो भविष्य कस्तो हुन्छ। तिमीलाई मोटिभेसन चाहिँदैन, तिमीलाई अनुशासन चाहिन्छ, किनकि मोटिभेसनले काम सुरु गर्न सहयोग गर्छ, तर अनुशासनले काम पुरा गराउँछ। आजैदेखि तीन कुरा बदला। पहिलो कुरा, गुनासो गर्न बन्द गर। परिस्थिति जस्तो सुकै भए पनि त्यसको जिम्मेवारी उठाऊ, किनकि जब तिमी जिम्मेवारी लिन्छौ तिमी शक्तिशाली बन्छौ। दोस्रो कुरा, ओभर थिङ्किङलाई एक्सनमा बदला। सोचिरहने होइन, सानो भए पनि एक कदम अगाडि बढाऊ। किताबको एक पाना पढ, स्किल सिक्न एउटा भिडियो हेर। तेस्रो, आफ्नो सङ्गत बदला। ती सबै साथीहरूलाई छोडिदेऊ जसले तिम्रो समय बर्बाद गर्छन् र जसले तिम्रो सपनाको मजाक बनाउँछन्। ती सबै साथीहरूलाई छोडिदेऊ, एक्लै बस्न सिक। एक्लोपनमा नै तिमी आफूलाई चिन्छौ। अहिले जुन उमेर छ नि, यो उमेर भनेको हराउने होइन, इतिहास रच्ने उमेर हो। आज तिमीसँग दुईटा बाटो छ। पहिलो बाटो, अहिले अल्छी गरेर मोबाइल स्क्रोल गरेर समय खेर फाल र 30 वर्षपछि पश्चाताप गर। दोस्रो बाटो, आजैदेखि आफ्नो मानसिकता बदला। दुःख गर, पसिना बगाऊ, आफ्नो दिमागलाई नियन्त्रणमा राख र आफ्नो साम्राज्य खडा गर। डिसिजन तिम्रो हातमा छ, भोलि होइन, आज अहिले नै आफूलाई भन, मेरो समय अब सुरु भइसक्यो।